अघिल्लो क्लासमा हामीले विभिन्न क्लासहरूमा विद्यार्थीको फिस सेट गर्ने काम गर्यौँ। जस्तो नर्सरी, एलकेजी, युकेजी, 1, 2 लगायत सबै क्लासमा विद्यार्थीको फिस सेट गर्ने काम गर्यौँ। अब विद्यार्थीको फिस सेट गरिसकेपछि अब त्यसको स्पेसल फी सेट अर्थात् योभन्दा अघिल्लो साथी सफ्टवेयरमा यहाँ स्कलरसिप भन्ने थियो र अहिले नयाँ आएको अपडेटमा चाहिँ स्पेसल फी भनेर राखेका छौँ। किन भन्दाखेरि स्पेसल फी यो नयाँ टपिक्समा चाहिँ हामीले सबै विद्यार्थीहरूमा स्पेसल फी सेट गर्न गइरहेका छौँ। किन सेट गर्छौँ र पहिलेको भन्दा किन फरक छ भन्ने कुरा पनि म यहाँलाई क्लियर पार्नेछु। अघिल्लो क्लासमा हामीले के गर्यौँ, स्टुडेन्ट फी सेट गर्यौँ। हेर्नुहोस् त, जस्तो सबै क्लासहरूमा नर्सरीमा यो सेट गर्यौँ, एलकेजी, युकेजी सबै क्लासमा। हामीसँग चाहिँ विद्यार्थी नर्सरीमा मात्रै छन्, यहाँहरूलाई एउटा क्लासमा मात्रै मैले देखाउने छु, तर यहाँहरूको रियल क्लासहरूमा चाहिँ सबै क्लासमा विद्यार्थी हुन्छन् र त्यही अनुसारको गर्नुपर्छ। अब मैले नर्सरीमा के गरेँ, सबै टपिक्सहरू राखेँ। टपिक्स चाहिँ एकदम सबै राख्नु पर्यो। यहाँलाई जति चाहिन्छ, मैले अघिल्लो क्लासमा यहाँलाई भनेको थिएँ, जति पनि टपिक्सहरू हामीलाई चाहिन्छ सबै टपिक्सहरू यहाँ सेट गर्ने। अब सबै टपिक्स सेट गरिसकेपछि अनि यो काम सकियो, स्टुडेन्ट फीको काम सकियो। अब स्टुडेन्ट फी राखेपछि अनि प्रिपेयर गर्ने होइन, पहिला स्पेसल फी अर्थात् अघिल्लो सेसनमा अर्थात् साथी सफ्टवेयरको पुरानो भर्जनमा चाहिँ के थियो भन्दाखेरि स्कलरसिप थियो र अहिले चाहिँ स्पेसल फी छ। यसमा म जाँदैछु, यहाँ बसेर इन्टर गर्छु। अब इन्टर गरिसकेपछि यसमा यहाँ जान्छु के त, नर्सरीमा जान्छु। नर्सरीमा गएपछि त्यसपछि सेक्सन पनि आउँछ, कुन चाहिँ सेक्सनको विद्यार्थी हो मलाई त्यो पनि गर्नु पर्यो। अब मलाई यो क्लासको यो सेक्सनको मलाई सेट गर्नु पर्नेछ। हामी पहिला चाहिँ के गर्थ्यौँ भन्दाखेरि फरक फरक विद्यार्थीहरूको हामी के गर्थ्यौँ, कुनै विद्यार्थीको फी फरक फरक हुने अवस्थामा हामी सेट गर्थ्यौँ। मानौँ कुनै विद्यार्थीको फी फरक छ भने चाहिँ हामी यहाँ सेट गर्थ्यौँ। तर अहिलेको अवस्थामा हामी के गर्छौँ, सबैलाई नै हामी के गर्छौँ, यो सेट गर्छौँ। किन भन्दाखेरि सबैलाई सेट गरिसकेपछि भोलि हामीले फीहरूमा तलमाथि गर्दा पनि इजिली हाम्रो त्यसको म्यानेज गर्न सकिन्छ। जति पनि हामी फी पछि हामी के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। त्यसै कारणले गर्दा हामीले के गर्यौँ, यसलाई सबै विद्यार्थीहरूलाई, हामीसँग 700 जना विद्यार्थी छन् भने 700 जनै विद्यार्थीको हामी के गर्यौँ, यसलाई फीलाई सेट गर्यौँ। अब त्यसको लागि इन्डिभिजुअल वान वान एक एकवटा गरेर गर्न परेन, एकैचोटि गर्न सकियो। अहिले हामीले यहाँ चाहिँ जस्तो हामीले पहिला एक एकजना गरेर स्कलरसिप सेट गर्थ्यौँ नि, त्यस्तै गरी यो पनि स्पेसल फी सेट गरे हो, तर सबै विद्यार्थीको हामीले के गर्यौँ त, फी सेट गर्यौँ, ताकि भोलिका दिनहरूमा फीमा तलमाथि आयो भने पनि, भेरिएसन आयो भने पनि हामीले के त त्यो इजिली चेन्ज गर्न सकियोस्। हामीले पहिला के गरेका थियौँ, स्कलरसिप एकपटक पैसा लिइसकेपछि, स्टुडेन्ट फी लिइसकेपछि हामीले त्यसलाई फेरि के त स्कलरसिपमा मोडिफाई गर्न सक्दैनथ्यौँ। त्यस्तो हुँदा स्कुलहरूलाई डिफिकल्ट भएको थियो। यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्यौँ, अब जुनसुकै विद्यार्थीहरूको पनि हाम्रो फीमा हामी के गर्न सक्छौँ, फी परिवर्तन गर्न सक्छौँ। र योभन्दा अघिल्लो सेसनमा भर्जनमा हामी के गर्थ्यौँ, स्पेसल फी अथवा एड एक्स्ट्रा चार्जबाट हामी के गर्थ्यौँ, फीहरूमा तलमाथि गर्थ्यौँ। तर अहिले एड एक्स्ट्रा चार्जलाई हामीले टोटल्ली के गरेका छौँ, एभोइड गरेका छौँ। किन भन्दाखेरि एड एक्स्ट्रा चार्जबाट स्कुलले फीहरू तलमाथि गर्दाखेरि उहाँहरूले फीहरूमा कति फीहरूमा उहाँहरूले प्रब्लम जेनेरेट गर्नुभयो। त्यसले गर्दा चाहिँ यो अप्सनलाई हामीले के गर्यौँ, डिसेबल गरिदियौँ र यो फीबाट नै यहाँहरूको सम्पूर्ण काम मिलाउन सक्ने के त अप्सन हामीले राखिदियौँ। यो यहाँले इजिली बुझ्नुहुन्छ, त्यो कसरी म यहाँलाई देखाउने छु। जस्ट एउटा बटनमा क्लिक गर्ने बित्तिकै हाम्रो सबै विद्यार्थीहरूको हामी के गर्न सक्छौँ, फीलाई सेट गर्न सक्छौँ। जस्ट यहाँ के त set fees to all student भनिदिएँ। जस्ट यहाँ के गर्नुहोस्, क्लिक गर्नुहोस्। के त अब हामी अरू क्लासमा हाम्रो विद्यार्थी छैनन्, त्यही भएर यो आएन। अहिले चाहिँ अब यो नर्सरीमा छ, अब यहाँ सेट भइसक्यो। सेट भएपछि यो जुन कलरको छ यहाँ पनि त्यही कलरको के हुन्छ, यहाँ सेट हुन्छ। हेर्नुहोस् त। ए अब यसरी हामीले सेट गर्दाखेरि फाइदा के त, भोलि हामीले जतिखेर जुनसुकै चाहेको अवस्थामा पनि हामीले के गर्न सक्ने भयौँ यसलाई भन्दाखेरि फीमा मोडिफाई गर्न सक्ने भयौँ। पहिला गर्न सक्दैन थियौँ। मानौँ एकपटक फी लिइसकेपछि फेरि हामीले मोडिफाई गर्नलाई चाहिँ के त एड एक्स्ट्रा चार्जको सहारा लिनु पर्थ्यो, जुन चाहिँ यहाँहरूले तलमाथि गरिदिँदाखेरि चाहिँ यहाँहरूले फीहरूमा पनि एकदमै समस्या ल्याउन सक्नुहुन्थ्यो। त्यो समस्यालाई समाधान गर्नको लागि अहिले हामीले के गरिदियौँ भन्दाखेरि यो अप्सनमा यहीँबाट फीबाट नै सबै कामहरू हामीले गर्न सक्ने बनाइदियौँ। अब योबाट कसरी सम्भव छ देखाउने छु। जस्तो मानौँ यो 10-25 अथवा राजु कटुवाल भन्ने व्यक्ति, राजु भन्ने व्यक्तिले फी लिनुभयो। अब एप्रुभ गरिया छ, एप्रुभ गरियो। मानौँ यहाँ आएर के गर्यौँ, एप्रुभ गर्यौँ। अब सबैको एप्रुभ गर्यौँ, सबैको मैले के गरेँ, एप्रुभल गरिदिएँ। यो वैशाख महिना छ, एप्रुभल गरिदिएँ। अब मानौँ कुनै विद्यार्थीको फी मैले लिएँ हो। अब कुनै विद्यार्थी भन्नाले त्यही 10-25 को विद्यार्थीको मैले फी लिएँ। अब यहाँ फी छ। अब यहाँ के छ भन्दाखेरि मानौँ 1500 रुपियाँ फी लिएँ। यहाँले पक्कै पनि बुझ्नुभयो। अब यो लिइसकेपछि अब यो किन, यो कसरी, यो कस्तो आएको छ भन्ने कुराहरूको हामी नेक्स्ट क्लासमा गर्नेछौँ। यो कसरी बनाउने। तर अहिले यहाँहरूलाई मैले जस्ट देखाउन खोजेको, हामीले फी काट्यौँ। अब फी काटिसकेपछि अब यो विद्यार्थीको फीमा तलमाथि गर्नु पर्यो, अर्थात् फीमा हामीले के गर्नु पर्यो भन्दाखेरि मोडिफाई गर्नु पर्यो। भनेपछि अब हामीले यसलाई के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। जस्तो यहाँ गएर यो विद्यार्थीको हामीले त 1500 लिएका थियौँ, हामीले अघि एप्रुभ गऱ्यौँ। हेर्नुहोस् है, हामीले के गर्यौँ त, यसलाई एप्रुभ गऱ्यौँ। कति त 1500कै आधारमा एप्रुभ गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ अब 1500 रुपियाँ लियौँ। अब यहाँ 700 बाँकी छ। तर अब के प्लानिङ भयो भन्दाखेरि अब अर्को महिनाबाट चाहिँ यो विद्यार्थीको फीमा 1500 होइन 1200 मात्रै लिने भन्ने निर्णय गरियो। भने के गर्ने, यहाँ स्पेसल फीमा जाने, गएपछि यो विद्यार्थीकोमा यहाँ गएर यसलाई के गर्न सक्यो, यसमा राइट क्लिक गरेर यसमा मोडिफाई गर्न सक्यो। यसलाई कति त मानौँ 1200 रुपियाँ लिने भन्ने निर्णय गरियो। यसलाई एड गर्नुहोस्, त्यसपछि यहाँ सेभ गरिदिनुहोस्। अब यो के गर्न सक्यो, यसलाई फीमा एड गर्न सक्यो। अब यहाँहरूको वैशाखमा नि 1200 सेट भएछ, बिग्रियो नभन्नुहोस्, किनभने हामीले त यो वैशाखमा त एप्रुभ गरिसकेका छौँ। अब एप्रुभ गरिसकेपछि चाहिँ यो फीलाई उसले फेरि एड गर्दैन, किनभने त्यो एप्रुभ गरेकै रकमलाई उसले के गर्छ, लिन्छ। अब त्यो रकम चाहिँ कहाँबाट अप्लाई हुन्छ, ज्येष्ठबाट। अब हेर्नुहोस् त कसरी, यसलाई म अब प्रिपेयरमा जान्छु। यो वैशाखमा छ, वैशाखमा जाँदाखेरि कति आयो, 1500 आयो नि त, किनभने यो एप्रुभ भइसकेको छ। तर तपाईँले यहाँ गएर जेठमा जानुभयो भने चाहिँ के हुन्छ, यहाँ 1200 आयो, देख्नुभयो। यसको चाहिँ 1200 आयो, यसको चाहिँ फेरि 1500 छ, किनभने यसलाई हामीले के गरेका छैनौँ भन्दाखेरि मोडिफाई गरेका छैनौँ। भनेपछि हामीले विद्यार्थी अनुसारको हामीले के गर्न सक्ने भयौँ त भन्दाखेरि फीहरूमा भेरिएसन ल्याउन सक्ने भयौँ। योभन्दा अगाडिको भर्सनमा हाम्रो के त त्यस्तो गर्न सकिँदैन थियो। त्यसका लागि के गर्नु पर्थ्यो, कुनै फीहरू मिलाउनु पर्यो भने चाहिँ एड एक्स्ट्रा चार्जबाट गर्नु पर्थ्यो। तर यहाँहरूले अब के गर्न सक्नुहुन्न, add extra charge, this feature is disable in 2083, no need to use extra fee, you can use special fee in place of extra charge भनेको छ। अब यसको सट्टामा के गर्न सक्यो, यसैबाट हामीले काम गर्न सक्यो, यसलाई हामी युज गर्न सकेनौँ, यसैबाट काम गर्न सक्यो। कुनै पनि विद्यार्थीहरूको हामी अब फी, कुनै पनि फी हामी के गर्न सक्छौँ, जुनै पनि बेला पनि हामी चेन्ज गर्न सक्छौँ। त्यसका लागि नर्मल्ली हामीले उ गरेर यसमा चेन्ज भयो भनेपछि यहाँहरूले यो कुरा बुझ्नुभयो।
अब यसलाई यो नगरिकन यहाँले के नगर्नुहोस् भन्दाखेरि उतापट्टि प्रिपेयर नगर्नुहोस्, अथवा एकपटक यो यसलाई set fees to all student नगरिकन यहाँले कुनै पनि विद्यार्थीको 2083 को लागि चाहिँ के नगर्नुहोस् भन्दाखेरि प्रिपेयर नगर्नुहोस्। यसरी प्रिपेयर गर्दा के हुन्छ भन्दाखेरि यदि यहाँले गर्नुभएको छ भने पनि, बिल काट्नु भएको छ भने पनि एकपटक यहाँले टोटल्ली क्यान्सल गरेर सबै एकपटक री गरेर पनि यहाँले के गर्नुहोस् त, यसलाई यो तरिकाले गर्नुभयो भने भोलिका दिनहरूमा सजिलो हुन्छ। अब कतिपय स्कुलहरूले के त अब काम स्टार्ट गरिसक्नु भएको छ भने पनि यसलाई पूर्ण रूपमा ब्याक गरेर प्रिभियस अवस्थामा ल्याएर फेरि के गर्नुहोस् भन्दाखेरि स्टार्टिङबाट तपाईँ काम गर्नुभयो भने के हुन्छ, आज एक दुई दिन अलिकति दुःख होला तर पछिका दिनहरूमा यहाँहरूलाई अत्यन्तै सहज बन्न जान्छ। आशा छ यो कुरा यहाँहरूले बुझ्नुभएको छ। अब मानौ कुनै एउटा नयाँ विद्यार्थी आयो अरे, ल अब नयाँ विद्यार्थी हामीले कुनै विद्यार्थी ल्याउँ, एड गऱ्यौँ अरे, मानौ विनिता बिके। अब विनिता बिके मानौ यसको कति त भन्दाखेरि प्रिभियस ड्यु 100 छ। यसलाई मैले के गरेँ, सेभ गरेँ। अब मैले विनिता पनि बनाएँ हो, यसलाई मैले मेटिदिउँ, यसलाई चाहिँ डिलिट गरिदिउँ। यो विनिता एउटा, अब विनिता पनि मैले बनाएँ। अब यो विनितालाई मलाई के गर्नु छ भन्दाखेरि अब स्पेसल फी, अब त्यो विनितालाई पनि के गर्नुपर्छ भन्दाखेरि जुन नयाँ थपिएको विद्यार्थी छ भने त्यसलाई पनि स्पेसल फी सेट चाहिँ गर्नुपर्छ। फेरि यहाँ हेर्नुहोस् त, यहाँ गएर अब कसको छैन भन्ने कुराहरू यहाँनिर देखिन्छ है, देख्नुभयो? यो चाहिँ यो कलरमा आउँछ। अब तपाईँले के गर्नुपर्छ, यसमा गएर यो कलरमा आउँछ नि, यसमा गएर के गर्नुपर्छ यसलाई, अब हामीले सबैलाई गर्नु पर्यो भने चाहिँ set fees to all student भन्नुपर्छ हैन। अब तपाईँले के त मानौ फेरि पनि गर्नुभयो भने पनि केही चाहिँ बिग्रदैन, फेरि एक एकवटा गर्नु पर्यो भने यसमा गर्दा नि भयो, अथवा तपाईँले के त मानौ कुनै विद्यार्थीहरूको एक एकवटा गर्नु यसमा गर्दा नि भइहाल्छ। हेर्नुहोस् त यो विद्यार्थी यो क्लास पनि हामीले के गर्यौँ, अब एड एक्स्ट्रा यो के त स्पेसल फिस सेट गर्यौँ। अब यो विद्यार्थीहरूको हामी के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि बेला जस्तो यो विद्यार्थी कति छ भन्दाखेरि विनिता विक, अब विनिता विकलाई मैले पैसा लिउँ, अब यसलाई पहिला एप्रुभ गरौँ है। अब यहाँ एप्रुभ गरौँ, अब फेरि यसलाई गएर यसलाई एप्रुभ पनि गरौँ। अब एप्रुभ पख्नुहोस् है, यसलाई यो यहाँ भएको रहन्छ। यसलाई कुनै बेला यसरी यहाँनिर हेर्नुहोस् है, कुनै बेला यहाँ जाँदाखेरि यहाँ विद्यार्थीको जुन यहाँनिर आएन नि यो हैन, यो आएन, त्यो आएन भने कुन चाहिँ आएको छैन त्यो क्लासमा गएर यसमा के त यो सेभ भन्ने बटनमा क्लिक गर्नुपर्छ। अब चाहिँ जानुभयो भने यो स्टुडेन्टमा है, अब प्रिपेयरमा जानुहोस् त, अब त्यहाँनिर आउँछ नै, देख्नुभयो नि, अघि आएको थिएन नि। अब यसलाई के गर्नुहोस्, अब यसलाई एप्रुभ गर्नुहोस्। अब तपाईँले यो विनिता भन्ने विद्यार्थीलाई तपाईँले के गर्नुभयो, अब मानौ कुनै पनि अब यो विनितालाई पैसा लिनुभयो, मानौ एफआर गरौँ विनिता विक, ल अब मानौ 1800 नै पैसा लिनुभयो हो। अब हामीले यसको फीमा के त हामीले फी कति राखेका थियौँ, 1500 राखेका थियौँ। अब यसको फी हामीलाई के त माथिबाट निर्देशन भयो, यसको फी चाहिँ अलिकता कम गर्नु पर्यो, 50% कम गर्नुपर्ने भन्ने भयो भने अब यसलाई के त विनिता विकलाई हामीले के गर्यौँ, यसलाई यसको 1500 होइन 750 मात्रै बनाइदिउँ। यसलाई मैले एड गरिदिउँ, अब यसलाई सेभ गरिदिउँ। अब वैशाखमा 750 आएको छ, तर यहाँनिर 750 चाहिँ सेट हुँदैन। किन भन्दाखेरि 750 अब तपाईँले एफआर गर्नुभयो भने कति त विनिता यो कति छ 1500 नै आउँछ वैशाखमा। यो वैशाखको चाहिँ 1500 नै हुन्छ। किन भन्दाखेरि हामीले यो वैशाख महिनाको चाहिँ फी हामीले 1500 नै गरेका छौँ। अब तर जेठ महिनामा गएर एप्रुभ गर्दाखेरि चाहिँ कति हुन्छ त, अब 1200 अप्लाई हुन्छ। कसरी थाहा पाउने, यहाँ प्रिपेयर सेन्डिङ बिल जानुहोस् त, अब यहाँ कति त यहाँ गएर अब यो यसमा टिकमार्क गरेर जेठ गर्नुहोस् त, यहाँ 750 आउँछ, 1200 होइन कि 750। किन भन्दाखेरि अबबाट चाहिँ हामीले कति गरेका छौँ त 50% डिस्काउन्ट गरेका छौँ, भनेपछि त्यो रकम के त 50% डिस्काउन्टमा आउने भयो।
भनेपछि हामीले के गर्न सक्छौँ, कुनै पनि विद्यार्थीको फी जुन बेला पनि हामी के गर्न सक्ने भयौँ त, मोडिफाई गर्न सक्ने भयौँ। आशा छ यो कुरा यहाँले बुझ्नुभयो। ल, यसलाई मैले बन्द गरेँ। भनेपछि हामीले के गर्नु पर्यो, स्पेसल फीको प्रयोग गरेर हामीले यसलाई चाहिँ यसमा सेट गर्नु पर्यो। यो सेट नगरिकन चाहिँ कुनै पनि काम नगर्नुहोस्। यदि यहाँले कसैले सेट गरिसक्नु भएको छ, एक महिनाको पैसा लिइसक्नु भएको छ अथवा धेरै सेटिङ गर्नु भएको छ भने पनि त्यसलाई पूर्ण रूपमा ब्याक आएर सबैलाई त्यसलाई डिलिट गरेर फेरि स्टार्टिङबाट तपाईँले काम गर्नुभयो भने के हुन्छ, बल्ल तपाईँको एकदमै ट्र्याकमा आउँछ। किनभने यो भिडियोमा जे जे ट्रेनिङमा जे जे कुराहरू गरेको छ त्यही अनुसार यहाँले काम गर्नुभयो भने धेरै नै सजिलो बन्न जान्छ। अब हेर्नुहोस् त, मानौँ हामीले के गर्यौँ, अब यसलाई प्रिपेयर पनि गऱ्यौँ, त्यसपछि फी पनि लियौँ। अब फी लिएपछि म F12 गर्छु, कुन चाहिँ विद्यार्थी, विनिता विक, विनिता। अब यो विद्यार्थीको स्टेटमेन्ट हेर्नुहोस् है, एउटा यहाँ जाउँ, एउटा जेनरल स्टेटमेन्ट आउँछ पैसा लिएको हो, र अब मलाई एप्रुभ गर्नु पर्यो अब अरू महिनाको पनि भने एप्रुभ now गरौँ। मानौँ यो अभिभावकले सबै पैसा तिर्नुभयो, अब के त यहाँ एप्रुभ वान अल भनेपछि अब सबै हुन्छ। त्योभन्दा पछाडिको अर्थात् वैशाखमा चाहिँ हामीले 1500 नै तिरेका छौँ। अब सबैको देख्यो नि, हेर्नुहोस् त। अब यसको फुल स्टेटमेन्ट हेर्नुहोस् त, यहाँ टिक मार्क गरेर डिटेलमा यो गरेपछि चाहिँ नर्मल पनि देखाउँछ, हेर्नुहोस् यो हो। तर यसमा डिटेलमा गरेपछि हेर्नुहोस् त, यहाँले प्रष्ट बुझ्नुहुन्छ, एकदमै क्लियर आउँछ यसबाट। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त कति प्रष्ट छ। अब यहाँ हेर्नुहोस् त, यहाँ बसेर के छ, यो पहिलो हेर्नुहोस्, यहाँ हाम्रो यो के भयो त, वैशाखको यो वैशाखको बिल भयो। हामीले बिल बनायौँ, सबभन्दा पहिला जेनेरेट गऱ्यौँ। अब यसमा प्रिभियस ड्यु कति रहेछ, 100 रहेछ। अब वैशाख महिनामा कति त 1500 रुपियाँ हामीले बनाएका थियौँ। अब आइडी कार्डको यति छ, जम्मा 1800 भयो। अनि 1800 हाम्रो बिल बनायौँ, 1800 के त ब्यालेन्स थियो। अब त्यसपछि फेरि वैशाखमै हामीले के गर्यौँ, यो आर बी भनेको बिल हो, बी आर भनेको रिसिप्ट हो है। पैसा प्राप्त गऱ्यौँ, यो कलरको आयो भने पैसा प्राप्त गऱ्यौँ, रिसिप्ट नम्बर यो भयो। अब यो टपिसमा यति 1500 रुपियाँकै सबै पैसा प्राप्त गऱ्यौँ, 1800मा 1800 नै प्राप्त गऱ्यौँ। देख्नुभयो ब्यालेन्स कति छ, 0 छ है। अब त्यसपछिको दिनमा हेर्नुहोस् है, अब हेर्नुहोस् त त्यसपछिको चाहिँ, अब यसलाई हेर्नुहोस्, अब जेठको हामीले के त बिल बनायौँ। अब जेठको बिल बनाउँदा हेर्नुहोस् त कति अमाउन्ट 1500को हो त, गुड, 750को। अघि चाहिँ हाम्रो 1500 थियो मन्थली फी हो, त्यसपछि अबको दिनहरूमा हामीले 750को बिल बनाउन सक्ने भयौँ। योभन्दा अगाडिको सेसनमा हामीले के गर्थ्यौँ, एड एक्स्ट्रा चार्जबाट गर्थ्यौँ, धेरै डिफिकल्ट हुन्थ्यो। यहाँले कुनै बेला के त एड एक्स्ट्रा चार्ज गर्दाखेरि अर्को भ्यालु दिएर झुकिन्थ्यो, तर अब के हुन्छ, एकदमै सजिलो छ अबको सिस्टम यहाँले प्रयोग गरेर गर्नुभयो भने। भनेपछि हामीले के गर्न सक्छौँ, इजिली यसलाई अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ। यी सबैमा अब 750 750 यसरी आएको छ, सबैमा हामीले बिल बनायौँ। अब हेर्नुहोस् त यो तलको यो स्टेटमेन्ट एकदमै सजिलो छ। तपाईँहरूको टोटल बिल कति बन्यो एक वर्षको, 13,050 बन्यो, जम्मा तिरेको छ 1800 मात्रै तिरेको छ, डिस्काउन्ट छैन, तिर्यो कति 13%, 13.79% तिर्यो, डिस्काउन्ट पर्सेन्ट छैन, बाँकी अब टोटल कति छ त भन्दाखेरि 86.21% बाँकी छ। ड्यु ब्यालेन्स कति छ, 11,250 छ। भनेपछि एकदमै क्लियर फिगर पिक्चर देखाइदिन्छ यो स्टेटमेन्टबाट। यो त इन्डिभिजुअल विद्यार्थीको हो, मलाई सबै विद्यार्थीको स्टेटमेन्ट देखाउनुहोस् भन्नु पर्यो भने हामी यो स्टुडेन्ट इन्ट्रीमा गएर हामी जस्तो मानौँ यो विद्यार्थीको, यो एउटा विद्यार्थीकोमा राइट क्लिक गरेर त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ अकाउन्ट स्टेटमेन्ट गरेर दिस गऱ्यो भने चाहिँ यसको मात्रै देखाउँछ हेर्नुहोस्। त्यसपछि all different file, different different file, एउटै सिङ्गल फाइलमा आइज, सबै विद्यार्थीको आइज, यो क्लासको यो सेक्सनको भन्यो भने यसमा क्लिक गर्नु। हेर्नुहोस् कति आकर्षक र कति बेटर हुन्छ। यसले के गर्छ, सम्पूर्ण फीहरूको डिटेल सहितको सबै विद्यार्थीको यसले देखाइदिन्छ। सबभन्दा पहिला यो विद्यार्थी यो देखाए, अर्को विद्यार्थी यति देखाइदियो हो, अर्को विद्यार्थी यति देखाइदियो। अर्को विद्यार्थी, यसरी हाम्रो सबै विद्यार्थीहरूको यसमा प्रष्टसँगले यसबाट हामीले के गर्यौँ, डिटेल हेर्न सक्यौँ। यो सबै डिटेल भनेपछि हामीले के त स्टेटमेन्टबाट सबै विद्यार्थीको यसरी स्टेटमेन्ट हेर्न सक्दछौँ। ल, आशा छ यो यहाँले पक्कै पनि बुझ्नु भएको छ। भनेपछि हामीले विद्यार्थीको फी यो सिस्टमबाट अब लिनुपर्छ। स्पेसल फीलाई प्रोपर रूपमा युटिलाइज गर्नुहोस्। यहाँ हेर्नुहोस् है, यो चाहिँ यो set fees to all student, यो चाहिँ के त एकपटक यहाँ क्लिक गर्नै पर्छ। अब मानौ तपाईँले कुनै विद्यार्थी एड गर्नुभयो भने के त त्यसलाई इन्डिभिजुअलमा गएर के त फेरि सेट फिज टु वान भन्नु पर्यो। वान स्टुडेन्ट भनेको यो हैन, त्यसलाई के त फेरि सेट गरिदिने। भनेपछि हामीले के गर्न सक्यौँ, यो तरिकाले फीलाई सेट गर्न सक्यौँ। ल, आशा छ यसलाई यहाँले पक्कै पनि बुझ्नुभएको छ। यसमा कुनै कन्फ्युजन भयो भने यहाँले के गर्न सक्नुहुन्छ, फेरि यसलाई रिपिट गर्न सक्नुहुन्छ। तर मेरो यहाँलाई के अनुरोध छ भन्दाखेरि यहाँले हामीले दिएका जति पनि भिडियोहरू छन्, भिडियो सिरिजहरू छन्, कम्प्लिट रूपमा हेर्नुहोस्। हेरेर मात्र पुग्दैन, त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। बरु 2-4 दिन के त टेस्ट गर्नुहोस्। बरु आजको भोलि नै, आजको आज नै यहाँले बिलिङ काट्नतिर नलाग्नुहोस्। पहिला मजाले बुझ्नेतिर त्यसलाई अन्डरस्ट्यान्डिङ गर्नुहोस्, एकदम गम्भीर भएर आफैले प्र्याक्टिस गर्नुहोस्। यहाँले रियल काम गरेर चाहिँ प्र्याक्टिस नगर्नुहोस् कि पहिला टेस्ट गर्नुहोस्, एकदम रियल इमेजिनेसन गरेर यस्तो गर्नु पर्यो भने के गर्ने, यस्तो गर्नु पर्यो भने के गर्ने, आफै परिकल्पना गरेर के त बिल बनाउनुहोस्, रिसिभ गर्नुहोस्। त्यही अनुसारको काम गर्नुभयो भने सजिलो हुन्छ। यहाँहरूको यो अकाउन्टिङ सिस्टम यहाँहरूको आफ्नो तरिकाले के त मेन्टेन गर्न सक्नुपर्छ, नभए फेरि के त गाह्रो हुन्छ। अब यहाँले के गरिदिनुहुन्छ भन्दाखेरि रियल अकाउन्टिङलाई युज गरिदिन थाल्नुहुन्छ, त्यसपछि वास्तवमा सिकिएको हुँदैन अनि कति कुराहरू के त मिस्टेक भइदिन्छ। अब मिस्टेक भएपछि फेरि ब्याक गर्यो, फेरि बिल डुप्लिकेट बनाउनु पर्यो, एकदमै झन्झटिलो हुन्छ। त्यसले गर्दा पहिला नबुझिकन यहाँहरूले स्टार्टै नगर्नुहोस्, बरु 2 दिन ढिलो होस् केही फरक परेन। त्यसले गर्दा हामीलाई यहाँहरूसँग विनम्र अनुरोध छ। र अकाउन्टिङ सिस्टम इक्जाम सजिलो छ तर अकाउन्ट सजिलो हुँदैन, किन अकाउन्टको लागि धेरै गम्भीर विषय हुन्छ। यसमा व्यक्तिको पैसासँग रिलेटेड कुराहरू हुन्छ। थोरै पैसा पनि तलमाथि भयो भने हामीप्रतिको विश्वास टुट्छ। अभिभावकलाई हामीले जुन बिल बनाउँदाखेरि बनाउने भन्दा धेरै बनाइयो भने पनि अभिभावकले हामीलाई विश्वास टुटाउनुहुन्छ, कम बनायो भने हामीलाई घाटा पर्छ। त्यसले गर्दा चाहिँ हामी यो विषयमा चाहिँ अत्यन्तै धेरै गम्भीर हुनुपर्छ जस्तो लाग्छ। यहाँहरूले यो कुरालाई पनि एकदमै गम्भीरताका साथ लिनुहुनेछ भन्ने सोचेका छौँ। अब कुनै कन्फ्युजन भयो भने हाम्रो अनलाइन क्लासमा हाम्रो एभ्रिडे हाम्रो अनलाइन क्लास हुन्छ, त्यो अनलाइन क्लास चाहिँ यहाँहरू कहिले पनि नछुटाउनुहोस्, किनभने त्यो अनलाइन क्लास कसका लागि हो त, यहाँहरूका लागि हो। अब यहाँहरूले भन्न सक्नुहुन्छ म एकदम बिजी छु, भ्याउँदिनँ भन्न सक्नुहुन्छ, तर त्यस्तो हुँदैन, किनभने यहाँहरूले पनि केही न केही कन्ट्रिब्युट गर्नुपर्छ, यहाँले पनि त्याग गर्न सक्नुपर्छ। हामीले पनि यहाँहरूलाई के गर्छौँ, त्याग गर्छौँ। कसका लागि गरिरहेछौँ भन्दाखेरि यहाँहरूकै लागि गरिरहेछौँ। त्यही भएर यहाँहरू उपस्थित नभइदिँदाखेरि जसरी यहाँले कुनै स्कुल डेमा कुनै प्रोग्राम गर्दाखेरि स्कुलमा अभिभावकलाई बोलाउँदाखेरि अभिभावक आइदिनुहुन्न, यहाँलाई जसरी खिन्न हुन्छ, अनि हामी पनि यहाँहरूलाई इन्भाइट गर्दाखेरि यहाँहरू चाहिँ आइदिनु भएन भन्ने त हामी पनि खिन्न हुन्छौँ, किनभने हामीले यहाँलाई जे कुराहरू दिन खोजेका छौँ दिन पाउँदैनौँ। भोलि यहाँहरूले प्रभावकारी तरिकाले काम गर्न सक्नुहुन्न। कति विद्यालयहरूले हामीले यति धेरै टेम्प्लेटहरू बनाउन सिकाएका छौँ, तर उहाँहरूले टेम्प्लेटै बनाउनुहुन्न, किनभने जतिखेर चाहियो त्यतिखेर मात्रै उहाँहरू के त लागेको देखिएको छ। त्यस्तो हुनु भनेको प्रभावकारिता नहुनु हो। आशा छ यसलाई यहाँले पोजिटिभ रूपमा लिनुहुनेछ भन्ने सोचेका छौँ। फेरि यसलाई यहाँले गलत नबुझिदिनु होला। धन्यवाद।